ए साहुजी, खोइ सितन सितन केही पनि छैन यहाँ। यसो हुन्छ नि सधैँ आउने ग्राहकलाई सोध्नु ओर्नु आएर के चाहियो भनेर, केही पनि छैन, खालि ठर रक्सी देखा। सधैँ आइरहेको मान्छे हो, भोलिबाट त्यस्तो नहोस् है साहुजी।
हुँदैन हुँदैन, त्यस्तै आज बजार जान भ्याइएन, भोलिदेखि भइहाल्छ नि। कहिलेकाहीँ सकिन्छ, यस्तै हो।
खाएको नखाएकै भइगयो नि, सितन सितन केही छैन। अलिक ग्राहकलाई चाहिँ ख्याल गरेर गर्नुहोस् है।
ल हुन्छ, भोलिदेखि भइहाल्छ नि।
जाँड खायो भनेर भन्नुभयो होला, ग्राहक भने त भगवान् हो भगवान्। ल भयो साहुजी, म लागेँ। नमस्कार। टाढै पुगेर आउनुभयो?
ए ससुराली जानलाई सुट सिलाएर आएको, यसो दसैँको आशीर्वाद थाप्नु भनेर। सुट
आशीर्वाद, दसैँको आशीर्वाद भएको घरमा अब आमालाई चाहिँ बाहिर विदेशमा राख्ने, कसको आशीर्वाद दिनु? हँ?
तपाईँले भन्नु खोजेको के? काम छैन, बिहान बिहानै जाँड खाएर हल्लिएर हिँडेर।
खाएँ त खाएँ, मेरो आफ्नो सम्पत्ति खाएँ, खाए पनि मैले नराम्रो गरेको छैन। तपाईँले जस्तो भएको घर आमालाई बाहिर राखेको छैन। हामीले त घरमा बाबुआमा आनन्द हाँसी खुसी राखेका छौँ आनन्दले। अहिले पनि मेरो घर अहिले म आमाले मोबाइल खेलाएर बसिरहनु भएको छ, यति खुसी हुनुहुन्छ। नपत्ता हेर्नुहोस् मेरो घरमा, हेर्नुहोस् न, मेरो बाउ आमा राम्रोसँग आरामसित पारेको छ, तपाईँले जस्तो होइन।
अर्काको घरेसी मामलामा किन तपाईँ हस्तक्षेप गर्नुहुन्छ? अर्काको घरेसी आन्तरिक मामला तपाईँले बोल्ने के को चासो?
छिमेकी भएपछि चासो राख्नु परेन,
तपाईँलाई अर्काको बारेमा मात्रै चासो लाग्छ?
छरछिमेकी भएपछि चासो दिनु परेन।
उता हेर्न, जराले थर्काएको। हो र? कता? उता हेर्न, उता। ए।
बडा हाकिम पल्टिनुहुन्छ।
नसाको सुरुमै पनि हर्केले सही कुरो गरेछ। आज यो घर कोठा किन फिक्का फिक्का शून्य अनुभव भइरहेको छ। अरू सबैलाई सम्झाएर बुझाएर हिँड्ने मान्छे म।
आज बाटोमा जाँड खाएर हिँड्ने व्यक्तिले मलाई आफैलाई सम्झाउनु पर्ने। म आमालाई आजै गएर लिएर आउँछु।
आज टिकाको दिन भन्छन्, फुलपानी लगाइदिनु पर्यो, फुलपानी टिपेर लगाइदिनु पर्यो नि जमरासँग। यस्तो गरेको छ। भगवान्ले रक्षा गर्नु, आफै पुगोस्। मेरो आशीर्वाद। उता नि टिको लाउनु पर्छ।
नमस्कार। अस्ति मैले बेसुरमा के के भने है सर।
ठिक छ हर्के दाइ, तपाईँले जे कुरा गर्नुभएको थियो त्यो सही कुरा गर्नुभएको छ। मेरो आँखा अन्धो भएको रहेछ, हजुरले मेरो आँखा खोलिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। एक असल छिमेकीले अर्कोलाई पर्दा यसै गरी सम्झाउनु पर्छ। मसँग घर बङ्गाला सब चिज भएर पनि आमाको आशीर्वाद बेगर गरिब रहेछु। हर्के दाइ नमस्कार, तपाईँले होइन, अबदेखि म तपाईँलाई हर्के दाइ नमस्कार म गर्छु। अस्ति मैले केही भनेको रहेछु भने सरी।
मैले गलत मनसायले भनेको छुइनँ। यदि मैले खाएको बेलामा भए पनि कुरा चाहिँ सही नै गरेको छु। कमसेकम हजुरको आँखा खोली बोको पाएँ।